यो भिडियो चाहिँ विशेष गरी छोरा मान्छेहरूको लागि के, जस्तै यो गरिमा नानी हेर न बिचरा है, यत्रो फुल नै नपाइकन यत्रो कोपिलामा यस्तो गर्नु भनेको त्यो पापीलाई त कहिले सन्तुष्टि नमिलोस्। सरकारले के नियम दिन्छ, के गर्छ होइन, त्यो आफ्नो ठाउँमा छँदैछ, तर भगवान्ले पनि उसलाई त पक्कै छोड्दैन होइन। किनकि म चाहिँ के भन्न चाहन्छु भने यो भिडियो देखेर होइन, जब आफूलाई पर्छ तब थाहा हुन्छ के पीडा के हो भनेर होइन। अहिले उसको आमाले, उसको फ्यामिलीले भोगिरहेको पीडा नि, जस्तै हामीलाई त यस्तो पीडा हुन्छ भनेपछि उहाँहरूलाई कस्तो भयो होला होइन। म जति पनि छोरा मान्छेहरूलाई अथवा मेरै छोरा होस्, मेरै दाजुभाइ जोसुकै होस्, तपाईँले अरूमाथि यसरी कदम चाल्नुभन्दा अगाडि तपाईँको मनमा होइन पापी मन सोचेर, हुन त सबै छोरा मान्छे पनि गलत छैन, कोही छोरा मान्छेहरू पनि एकदम राम्रो महान छ होइन, तर एक दुईजनाले गुखायो रे भन्दैमा सबैले दोष दिन पनि मिल्दैन। कोही कोही हुन्छ नि दानव जस्तो स्वभाव होइन, अर्कामाथि नजर गाड्ने, त्यस्तो दाजुभाइहरूको लागि म के भन्न चाहन्छु भने त्यो सोच्नुभन्दा अगाडि त्यो दिदी बहिनीलाई पनि मेरो दिदी बहिनी हो भनेर मनबाट सोच्नुहोस्, मेरो आमा जस्तै ऊ पनि भनेर सोच्यो भने तपाईँको त्यो पापी मनमा जो उब्जिरहेको हुन्छ नि त्यो पनि सायद अलिकति चाहिँ होस्किन्छ जस्तो लाग्छ के। अनि सबभन्दा ठुलो मन हो, मान्छेको मन जति तलमल तुलबुल भए पनि आफूले कन्ट्रोल गर्न सक्यो भने, एकछिन कन्ट्रोल गर्यो भने त्यसपछि त्यति गाह्रो हुँदैन जस्तो मलाई पनि लाग्छ के। जस्तै यो नानी हेर्नु न, यो नानीले उसले जस्तो गर्यो जे गरे पनि नमारिदिएको भए, यस्तो बिजोग नगरिदिएको भए त सायद केही त हुन्थ्यो होला नि त होइन। न उसले राम्रो केही खुसी सन्तुष्टि भयो उसलाई, न यो बच्चालाई होइन। यो बच्चाको के गल्ती थियो, त्यत्रो 3 वर्षको बच्चा होइन, एउटा कोपीलाई के फुल नै नपाउँदै त्यसलाई त्यस्तो गर्नुभन्दा अगाडि त्यसले सोचेन होला, मेरो पनि घरमा बहिनी छ, मेरो दिदी बहिनी छ होइन, मेरो पनि सानो छोरी छ, मेरो पनि आमा हो भनेर सोचेन होला त्यसले, दानव राक्षस होइन। त्यही भएर त्यस्तो सोच्नुभन्दा अगाडि, त्यस्तो दृष्टि हुनुभन्दा अगाडि सबै दाजुभाइले आफ्नो मनमा यो पनि मेरो दिदीबहिनी जस्तै हो, मेरो छोरी सरह हो भन्यो भने सायद त्यस्तो नराम्रो नेत सोचाइहरू चाहिँ आउँदैन जस्तो लाग्छ कि। अनि हरेक आमाहरूले चाहिँ के सोच्नु पर्यो भनेपछि आफ्नो घरको छोराहरूलाई पनि आफूहरूले पनि सम्झाउनु पर्यो कि। म पनि सम्झाउँछु, मेरो पनि एउटा छोरा छ, मैले पनि मेरो छोरालाई भनेको हुन्छ, यस्तो गरेको भए तिमी के गर्थ्यौ छोरा भन्दा होइन। अहिले सायद नबुझेर हो कि उसले पनि पोजिटिभ नै भन्छ, यस्तो भएको भए आमा म त्यसलाई मारिदिन्थ्यो, बरु म नै जेल जान्थ्यो, मेरो बहिनीमाथि कसैले केही गर्यो भने म त्यसलाई भन्नुहुन्छ कि मेरो छोराले नै। अनि हामीले पनि लाज घिन नगाई समय अनुसारको कहिले कहिले छोराहरूलाई हामीले पनि सम्झाउनु पर्छ, यस्तो गर्नु हुँदैन है भनेर कहिले राम्रो मुखले कहिले नराम्रो मुखले भनिराख्नुपर्छ। हुर्क्यो रे भन्दैमा त्यो कुरा गर्नै हुँदैन भन्ने होइन, हामीले भनिराख्नुपर्छ उनीहरूलाई, अर्काको चेलीबेटी भनेको यस्तो हो, त्यस्तो हो, त्यस्तो मन नदुखाऊ, त्यस्तो नगर है, तिमी माथि केही पर्यो भने तिमी झुकिदेऊ बरु केही फरक पर्दैन भनेर हामीले पनि छोराहरूलाई नै भन्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। यो गाउँ समाज कतातिर गइरहेछ त्यो थाहै छैन होइन। अहिले यो देखेको त एक दुईजना चार पाँचजना छोरी नानीहरू मात्रै, यस्ता घटना त कति छ कति छ के दिदीबहिनी हो होइन। अब कतिले देखाएको छ कतिले देखाएको छैन, भित्री भित्री टर्चरमा यति घटनाहरू दबिरहेको छ होइन। हुन त पापी त पापीको जात हो के, यो छोरा मान्छेको जात नि। बाउले छोरीलाई छोडेको छैन भनेपछि अब अरूको त के कुरा गरौँला होइन। म चाहिँ यति भन्न चाहन्छु, यति दर्शन गर्छु मनबाट। हेर्नुहोस् दाजुभाइ हो, मन हो सबभन्दा ठुलो कुरा। आफ्नो मनलाई एकछिन बहकिएको मनलाई कन्ट्रोल गर्नुहोस्। यो पनि मेरो छोरी हो, मेरो दिदी बहिनी हो भनेर सोच्यो भने सायद मनमा त्यति धेरै पापहरू चाहिँ आउँदैन जस्तो लाग्छ कि। अनि त्यही भएर म चाहिँ के भन्छु भने सबभन्दा पहिला आफू छ संसार छ, आफू छैन केही छैन के। सबैले सबभन्दा ठुलो कुरा नि मनदेखि भन्नु पर्यो कि किन यस्तो गरेको, के भइरहेको छ होइन। त्यसलाई त अब सरकारले नियम कानुन देला नदेला त्यो ठाउँमा छ होइन, तर केही त पक्कै दिन्छ होला होइन। म भएको भए त सायद त्यसलाई छुनु पाएको भए, एउटा आमाको मन हो, सायद म पनि त्यसलाई मारिदिन्थेँ होला, सायद त्यो नानीको आमाले नै मार्थ्यो होला भेटेको भए होइन। त्यतिखेर भेटेन नि त, आफ्नो छोरी त गुमायो गुमायो, अब जति जे गरे पनि त्यो छोरी त पाउने होइन नि त। तर यस्तै घटनाहरू अबको आमाहरूले भोग्नु नपरोस्।
कुनै पनि आमाहरू रुन नपरोस् भनेर हामी सबै महिलाहरू मिलेर, सबै दिदीबहिनी होस् अथवा अरू दाजुभाइ मिलेर उसले चाहिँ केही कडा नियम दिनुपर्छ होइन। कानुन एउटा ठिक छ, फाँसीको कानुन छैन नेपालमा, तर त्यसको पछाडि पनि त धेरै रिजनहरू होला नि त होइन। अबको दिनहरूमा अरू कसैले यस्तो घटनाहरू नघटाओस्, यस्तो नगरोस् भनेर एकजुट भएर होइन न्याय चाहिँ दिनैपर्छ उहाँ आमालाई। जब हामीलाई पर्छ तब थाहा हुन्छ कि, किनकि अहिले उहाँलाई परेछ, भोलि हामीलाई नै नपर्ला भन्ने छैन होइन। त्यही भएर भगवान्ले साथ दियोस्, नानीको पनि स्वर्गमा बास होस् है। तर सबै दाजुभाइले चाहिँ म बिन्ती गर्छु कि त्यो गर्नुभन्दा अगाडि हेर, छोरा हो, दाइ हो, भाइ हो, त्यो गर्नुभन्दा अगाडि आफूले एकचोटि झसक्क झस्किनु कि मेरो पनि घरमा छोरी छ, मेरो दिदीबहिनी हो यो भनेर त्यति बुझिदियो भने सायद यो मन चाहिँ शान्त हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।